नमस्कार, स्वास्थ्य खबरको स्वास्थ्य संवादमा हार्दिक स्वागत छ। म कल्पना पौडेल। दर्शकवृन्द, स्वास्थ्य सम्बन्धी विभिन्न विषयमा कुराकानी गर्ने सन्दर्भमा आज हामी प्लास्टिक सर्जरी सम्बन्धी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि प्लास्टिक सर्जन डाक्टर जसवन शाक्य हुनुहुन्छ। उहाँ स्टार हस्पिटलमा कार्यरत हुनुहुन्छ। आजको कार्यक्रममा हामी प्लास्टिक सर्जरी भनेको के हो, किन गरिन्छ, कस्तो अवस्थामा प्लास्टिक सर्जरी गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
प्लास्टिक सर्जरी भन्ने बित्तिकै चाहिँ हामीलाई झट्ट दिमागमा के आउँछ भने यो चाहिँ प्लास्टिक राखेर गर्ने सर्जरी होला भन्ने जस्तो पनि लाग्छ होइन, आम बुझाइ पनि त्यही नै छ। खासमा यो प्लास्टिक सर्जरी भनेको चाहिँ के हो?
मान्छेलाई चाहिँ सुन्दाखेरि प्लास्टिक सर्जरीमा प्लास्टिकै प्रयोग हुन्छ कि भन्ने भ्रम धेरैलाई छ, अहिले पनि छ। खास यो प्लास्टिक सर्जरी भन्ने चाहिँ शब्द चाहिँ प्लास्टिक कोष भन्ने एउटा ग्रिक शब्द हो, त्यहाँबाट आएको हो। त्यसको अर्थ चाहिँ के भने प्लास्टिक जुन हामी डेली युजमा देख्छौँ प्लास्टिक, त्यसलाई चाहिँ रिमोडलिङ गर्न सजिलो, त्यसलाई जस्तो किसिमको आकार पनि दिन सक्ने भएकोले त्यो वर्डबाट चाहिँ प्लास्टिक सर्जरी। जस्तै प्लास्टिक सर्जरीमा पनि हामीले छाला अथवा मसल्सलाई चाहिँ विभिन्न आकार दिएर डिफेक्टहरूलाई चाहिँ बनाउने काम गर्छौँ, पुर्ने काम गर्छौँ। त्यही भएर त्यो प्लास्टिक भन्ने वर्ड, प्लास्टिक कोष भन्ने वर्डबाट आएको भएर यसलाई चाहिँ प्लास्टिक सर्जरी भएको। यसमा कुनै किसिमको प्लास्टिक चाहिँ युज हुँदैन।
हजुर, यहाँलाई पनि म जस्तै हजुरसँग आउने बिरामीहरूले पनि त्यो खालको क्वेसनहरू त पक्कै गर्नुहुन्छ होला।
धेरैजनाले सोध्नुहुन्छ। इभन अब अपरेसन गरिसकेपछि पछि सोध्नुहुन्छ, तपाईँले त प्लास्टिक नै प्रयोग गर्नु भएन, मलाई अपरेसन गर्दा कसरी प्लास्टिक सर्जरी भयो भनेर पनि सोध्नुहुन्छ।
त्यस्तो खालको अझै पनि आउँछ कि त्यो पहिलाको कुराहरू?
अहिले चाहिँ अलिकति कम छ, पहिला चाहिँ धेरै थियो। अहिले सायद यो अब मिडियाहरूमा चाहिँ हेरेर यो गुगल सर्च गरेर पनि थाहा पाउनु भएर होला। पहिला चाहिँ धेरै सोध्थ्यो, अहिले चाहिँ अलिकति कम छ, तर सोधिरहेको हुन्छ अझै पनि।
अझै पनि प्लास्टिक किन युज गर्नु भएन, पैसा तिर्यौँ भन्ने खालको कुराहरू।
एकदम एकदम अहिले पनि त्यो भ्रम चाहिँ छ, अझै पनि छ।
हजुर, यो प्लास्टिक सर्जरी चाहिँ कस्तो अवस्थामा गर्नुपर्छ अथवा कस्तो मानिसहरूलाई गरिन्छ खास गरी?
प्लास्टिक सर्जरीको कुरा गर्नुपर्दा हामीले प्लास्टिक सर्जरी चाहिँ दुईवटा भागमा डिभाइड हुन्छ, एउटा कस्मेटिक सर्जरी, एउटा रिकन्स्ट्रक्टिभ सर्जरी। कस्मेटिक सर्जरी भनेको चाहिँ हामी चाहिँ अलिकति राम्रो हुनलाई गर्ने सर्जरी, जस्तै हाम्रो कुनै शरीरको कुनै भाग अङ्ग सानो लाग्यो आफूलाई ठुलो बनाउने अथवा ठुलो लाग्यो सानो बनाउने, यो राम्रोको लागि गर्ने चाहिँ कस्मेटिक सर्जरी भयो। रिकन्स्ट्रक्टिभ सर्जरी भनेको चाहिँ तपाईँको आगोले पोलेर अथवा एक्सिडेन्ट भएर अथवा जन्मजात कुनै शरीरमा चाहिँ बिग्रिएको भाग यसलाई चाहिँ मिलाउने, यसलाई चाहिँ रिकन्स्ट्रक्टिभ सर्जरी भन्छौँ। रिकन्स्ट्रक्टिभ सर्जरीमा चाहिँ हामीले राम्रो देखिने भन्दा नि उसलाई चाहिँ फङ्सनलाई चाहिँ रिस्टोर गर्ने भन्छौँ। जस्तै कि आगोले पोलेको बेला जुन निको हुन्छ नि, त्यो दागले गरेर औँलाहरू बाङ्गिने, खुट्टाहरू बाङ्गिने अथवा आँखाहरू खोल्न नसक्ने, मुख खोल्न नसक्ने, त्यस्तो भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ मुख खोल्न सक्न बनाउने अथवा आँखा खोल्न सक्ने, औँलाहरू चल्ने बनाउने, यो चाहिँ रिकन्स्ट्रक्टिभ सर्जरी पर्छ। यसमा अब दागहरू देखिन्छ, तर हामी उसलाई चाहिँ आफ्नो डेली वर्क, आफ्नो नर्मल कामहरू गर्न सक्ने, त्यति चाहिँ सहज बनाउने, यो अपरेसनलाई चाहिँ रिकन्स्ट्रक्टिभ सर्जरी भन्छ।
सहज बनाउने, शरीरको सबै भागमा प्लास्टिक सर्जरीहरू गर्न सकिन्छ?
मिल्छ, सबै भागमा मिल्छ, तर सबै भागमा अपरेसनको रिजल्ट चाहिँ त्यो कस्तो किसिमकोले बिग्रेको हो त्यस अनुसार चाहिँ त्यसको रिजल्ट फरक पर्छ। सबैको रिजल्ट चाहिँ एकै किसिमको हुन्छ भने हुँदैन र सबै बिग्रेको भाग चाहिँ राम्रै हुन्छ भने पनि हुँदैन। यो एकदम कन्डिसन हेरेर हुन्छ।
कुनै पनि शरीरको भागमा प्लास्टिक सर्जरी गरिएको छ कुनै पनि अङ्गको भने मान्छेहरूलाई चाहिँ त्यो प्लास्टिक सर्जरी गरिसकेपछि चाहिँ पहिलेको जस्तै सामान्य होस् भन्ने हुन्छ, धेरैको अपेक्षा पनि त्यो एकदमै राम्रो होस् भन्ने हुन्छ। प्लास्टिक सर्जरीको रिजल्ट चाहिँ कस्तो आउने गर्छ? जस्तो हामी मानिसको भ्रम हुन्छ नि, प्लास्टिक सर्जरी गर्दा पनि ठिक भएन भन्ने खालको पनि बुझाइ हुन्छ। खास रिजल्ट यसको के हुन्छ, कस्तो हुन्छ?
एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने हाम्रो छालामा कुनै किसिमको चोट लाग्यो र चोट लागिसकेपछि निको भएपछि बस्ने दाग त्यो मन पर्दैन हामीलाई, हटाउनु पर्ने त्यही नै हुन्छ। त्यो चाहिँ अब आगोले पोलेर अथवा एक्सिडेन्ट भएर अनुहारमा, हातमा, शरीरको जुनै पनि भागमा काटिएको दागलाई हामीले पुरै नदेख्ने गरी अपरेसन गरे पनि हटाउन सकिँदैन। त्यसलाई हामी के गर्न सक्छौँ भने त्यो दागको कन्डिसन हेरेर त्यो दागको साइज घटाउने,
पहिले भन्दा राम्रो बनाउनु।
पहिलाभन्दा पुरानै कन्डिसनमा त फर्किँदै फर्किँदैन। यदि त्यो दाग पुरै अनुहारमा छ, पुरै हातमा त्यो जलेको अथवा एक्सिडेन्ट हुँदाखेरि चाहिँ पुरै काटेको, हात काटेको छ, खुट्टा काटेको छ भने त्यो पहिलाको जस्तो दाग नभएको छाला त हुनै सक्दैन। कोसिस केसम्म गर्न सकिन्छ भने त्यो दागलाई चाहिँ कम गर्ने र हात खुट्टा अथवा मुख अनुहार अथवा शरीरको जुनै भागमा एटलिस्ट चल्न सक्ने बनाउने, त्योसम्म चाहिँ गर्न सकिन्छ। त्यो पुरानै कन्डिसनमा कहिले पनि फर्किँदैन।
हजुर,
यो आगोले पोलेको अथवा चोटपटक लागेर बसेको दागलाई चाहिँ पुरानै कन्डिसनमा फर्काउन त्यो सम्भवै छैन।
चोटपटक लागे। हजुर, नेपालमा चाहिँ हाम्रो प्लास्टिक सर्जरीमा चाहिँ सबै खालको सुविधा उपलब्ध छ कि जस्तो कुन कुन सुविधाहरू चाहिँ नेपालमै पाउन सकिन्छ, कुन कुनको लागि चाहिँ जुन नेपालमा उपलब्ध छैन त्यसको लागि बाहिर जानुपर्ने हुन्छ?
अहिले प्लास्टिक सर्जरीमा नेपालमा पनि धेरै विकास भइसक्यो। विगत 15-20 वर्षमा चाहिँ धेरै विकास गरिसक्यो।
हजुर,
कम छन् प्लास्टिक सर्जनहरू, तैपनि पहिलाको भन्दा धेरै विकास भइसक्यो र धेरै जस्तो जस्तै तपाईँ कहिलेकाहीँ न्युजमा पनि सुन्नुहुन्छ, काटिएको हात जोडियो भन्ने होइन, औँला काटिएको जोडियो, जस्तै अस्ति भर्खर बिरासुमा चाहिँ हातै काटिएको मान्छेको जोडियो ट्रमा सेन्टरमा होइन, यो पनि प्लास्टिक सर्जरीमै पर्छ।
हो, ट्रमा सेन्टरमा। हजुर हजुर
भनेपछि यो बिस्तारै डेभलप भइरहेछ र मलाई लाग्छ कुनै पनि त्यस्तो चाहिँ विदेशै जानुपर्ने केसहरू चाहिँ छैन। यदि हुने रहेछ नेपालमै हुन्छ, नहुने हो भने तपाईँ संसारको जुनसुकै भागमा गयो भने त्यो चाहिँ सम्भव चाहिँ छैन। जस 100% नहोला, तर म 75% चाहिँ नेपालमै हुन्छ भन्छु सर्जरी।
हजुर हजुर। जस्तो हामीले अलि पहिला पनि सुन्दै आएको ठाउँ ठाउँमा चाहिँ प्लास्टिक सर्जरीको शिविरहरू लागेको छ भनेर प्रचारहरू गरिन्थ्यो अलि पहिला पहिला। अहिले पनि शिविरहरू त लागिरहेको छ, जस्तो तालु फाटेको, ओठ फाटेकोहरूको पनि होइन। यो सानो सानो कुराहरूको लागि अहिले पनि शिविरहरू छ। हामी सबै ठाउँमा चाहिँ प्लास्टिक सर्जनहरू उपलब्ध छैनन्। यसको लागि यसले गर्दाखेरि चाहिँ कति मान्छेहरूलाई असर परिरहेको होला, के फाइदा छ धेरै प्लास्टिक सर्जरी चाहिँ सबै ठाउँमा उपलब्ध भयो भने?
मेरो अनुभवमा चाहिँ म पहिला सुषमा कोइराला मेमोरियल हस्पिटलमा 10-12 वर्ष काम गरेँ। त्यहाँ गर्दा मैले धेरै शिविरहरू आयोजना गरेको छु र आफू पनि गएको छु।
हजुर।
मेरो अनुभवमा के छ भने पहाडी गाउँहरू, जिल्लाहरूको विकट ठाउँ, त्यहाँ चाहिँ के हुन्थ्यो भने आगोले पोलेको उपचार नभएर चाहिँ अङ्गभङ्ग भएको धेरै बिरामी अहिले चाहिँ कम भइसकेको छ। पहिला भनौँ न 10 वर्ष पहिला, 15 वर्ष पहिला आगो त पोल्छ, हस्पिटल हुँदैन र त्यो घाउलाई उहाँहरू आफ्नै हिसाबले चाहिँ निको पार्नुहुन्छ, तर निको त हुन्छ तर त्यसले अङ्गभङ्ग गरिदिन्छ। जस्तै औँलाहरू जोडिने, खुट्टा नै बटारेर जोडिने, घाँटी चाहिँ चिउरो चाहिँ छातीमा जोडिने आगोले पोलेर, त्यस्तो केसहरू धेरै हुन्छ र उहाँहरूलाई थाहा हुँदैन कि अपरेसन कहाँ हुन्छ र हुन्छ कि हुँदैन थाहा छैन।
हुन्छ कि हुँदैन पनि। हजुर
त्यही भएर चाहिँ अनि हामीले शिविरहरू आयोजना गर्छौँ। शिविरहरू अहिले पनि आयोजना हुन्छ तर कम हुन्छ अहिले, किन अहिले मान्छेलाई चाहिँ हस्पिटल जान एक्सेस पनि छ, सहिलो पनि छ र सोसियल मिडिया इन्टरनेटले गरेर चाहिँ धेरै कुरा थाहा पनि छ अहिले।
हजुर हजुर
10 वर्ष अगाडि कुरा गर्दाखेरि मान्छेलाई यो अपरेसन हुन्छ भन्ने थाहा छैन। औँला जोडिएको औँला लिएर यसरी पनि बसिरहेको मान्छे दसौँ वर्षदेखि मैले देखेको छु।
हजुर
अथवा चाहिँ घाँटी चाहिँ जोडिएको अथवा कानहरू चाहिँ टाँसिएको छालामा यो उपचार हुन्छ भनेर पनि थाहा छैन।
हजुर
त्यसको लागि चाहिँ नेपाल सरकारको सहयोगमा चाहिँ होइन, विदेशी डोनरहरूको सहयोगमा चाहिँ हामीले चाहिँ सुषमा कोइराला मेमोरियल हस्पिटलबाट धेरै शिविरहरू गरेको छौँ। अहिले पनि अरू संस्थाहरूले पनि गरिरहनु भएको छ। तपाईँले क्लेफ्ट लिप प्यालेटको भन्नुभयो, क्लेफ्ट लिप प्यालेटको पहिला 25-30 वर्ष 40 वर्ष अगाडिदेखि नै शिविर हुन्थ्यो विदेशीहरू आएर। अहिले नेपालीहरू यति सक्षम भइसक्यो, अहिले विदेशी टिम आउनु पर्दैन, नेपालीहरू आफैले नेपाली सर्जनले नै त्यो अपरेसन गर्नुहुन्छ। तर पनि विकट गाउँमा मान्छेलाई थाहा छैन कि यो अपरेसन हुन्छ, गर्न मिल्छ भनेर। पहिला पहिला चाहिँ नेपालमा थिएन डक्टरहरू, भनौँ न नेपाली डक्टरहरू जसले चाहिँ क्लेफ्ट लिप प्यालेटहरू सर्जरी गर्न सक्ने थिएन, विदेशीहरू नै आउनु पर्थ्यो, शिविर नै सञ्चालन गर्नु पर्थ्यो।
हजुर
अहिले चाहिँ नेपाली डक्टर नै सक्षम भइसके कि नेपालमै नेपाली डक्टरले नै त्यो अपरेसन गर्नुहुन्छ। तर कतिलाई थाहा छैन कहाँ गर्छ, के कसरी गर्छ, खर्च कति लाग्छ, के लाग्छ, खर्च कोही खर्चले डराएर आउँदैन, कसलाई थाहा हुँदैन। त्यही भएर चाहिँ यस्तो शिविरहरू चाहिँ आवश्यक पर्छ कि उहाँहरूलाई चाहिँ उहाँहरूकै ठाउँमा गएर अपरेसन गर्न ताकि उहाँहरूलाई सजिलो होस्, उहाँहरूलाई कतै जान नपरोस्।
हजुर।
त्यही भएर चाहिँ शिविरहरू आयोजना गर्छौँ।
सो भर्खरै यहाँले मेन्सन गर्नुभयो अब यो पोलेर नआउनेहरू जस्तो अब यो चाहिँ जाडो महिनामा अझै धेरै यो पोलिएको घटनाहरू सुनिन्छ होइन। पोलिएको अब दुर्घटनाहरू त नेपालमा यसै पनि एकदमै दुर्घटनाको स्केल चाहिँ हाई नै छ।
हजुर
त्यसबाहेक अब यो बेला बेलामा भइराख्ने एसिड एक्सिडेन्टहरू पनि एकदमै धेरै छ। यो पोलियोकैतिर मात्रै फोकस हुँदाखेरि चाहिँ कसरी यो जोगिन सकिन्छ? मान्छेहरू पोलिहाल्यो भने पनि के कसरी जोगिन सक्छन् अथवा पोलिसकेपछि के गर्न सकिन्छ?
हजुर। आगोले पोल्ने चाहिँ नेपालमा सबभन्दा बेसी चाहिँ आगो छ, त्यसपछि तातो चिज झोल जस्तै पानी अथवा अरू लिक्विडहरू बेसी छ, त्यसपछि करेन्ट पनि छ र अहिले चाहिँ आएर एसिड बर्न पनि हामी आकल चोकल सुन्छौँ कहिलेकाहीँ होइन।
हजुर,
भनेपछि आगोले पोल्ने नै सबभन्दा बेसी छ।
बेसी छ।
त्यो पनि आगोले पोल्ने पनि सबभन्दा बेसी जाडो महिनामा हुन्छ, गर्मी महिना हुँदा, किनभने जाडो महिनामा चिसो हुन्छ, हामी आगो बाल्छौँ, आगो पनि ताप्छौँ। त्यसमा नि महिला र बच्चाहरू बेसी पर्छ आगोले पोल्नेमा। किन भन्दाखेरि महिलाहरू सुत्केरी अथवा वृद्ध 60-70 वर्षभन्दा नाघेका वृद्ध आइमाईहरू, महिलाहरू भनौँ न, उहाँहरू चाहिँ आगो तापेर बस्दा हामी नेपालीहरूको महिलाहरूको ड्रेस पनि साडी अथवा कुर्ता हुन्छ, सल हुन्छ होइन, त्यसलाई चाहिँ आगोले समात्न सजिलो एकदम।
हजुर, सलहरू हुन्छ। हजुर।
अनि आगोले समातिसकेपछि उहाँहरू एकैचोटि चाहिँ त्यसलाई प्रतिकार गर्न पनि सक्नुहुन्न, त्यसलाई के गर्ने पनि थाहा हुँदैन। त्यही भएर आगोको घटना जाडो महिनामा महिला र अनि बच्चाहरू त भइहाल्यो, उनीहरूले समात्ने उनीहरूलाई थाहा हुँदैन।
त्यो सेक्दाखेरि नजिकै राखेर सेक्ने।
हो, त्यही हो मेन कारणै त्यो आगोले ताप्दा आगोले सेक्दाखेरि नै हो। अब पहिलो के गर्ने भन्दाखेरि आगोले पोल्न बित्तिकै चाहिँ पहिला त आगो निभाउनु पर्यो, पहिलो काम। सकिन्छ सानो छ भने हातले थमथमाएर निभाउने, होइन हातले गर्न सक्ने स्थिति छ भने कुनै बाक्लो कपडाहरू, कम्बल अथवा केही चिजले छोपिदिने। अनि आगो निभिसकेपछि अब कति भाग पोलेछ, हात पोलेछ, खुट्टा पोलेछ, पोलेको भागमा चाहिँ कन्टिन्यू चाहिँ नर्मल धाराको पानी, कुनै आइस पानी होइन र फ्रिजको पानी होइन, नर्मल पानी कन्टिन्यू खन्याउने 15, 20, 25 मिनट जति।
हजुर हजुर
त्यसपछि सफा कपडाले पुसेर अनि हस्पिटल लाने।
हजुर।
पहिलो काम गर्ने भनेको आगो निभाउने, त्यसमा पानी खन्याउने र त्यसपछि सफा त्यो शरीरमा भएको कपडा निकालेर सफा कपडाले छोपेर त्यसपछि अस्पताल लाने। यो चाहिँ
सो अहिले पानी खनाउने भन्नुभयो नि, जस्तो अब हाम्रो चाहिँ पानीमा डुबाउनु पर्छ अथवा यस्तो खालको भनिन्छ। फेरि मैले रिसेन्टली पनि सुनेको यो बगिरहेको पानीमा चाहिँ वर्ष गर्नुपर्छ, धारा पनि खोलिराखेर अथवा यस्तो खालको केही उहरू छ?
हजुर हजुर हजुर। अब भाँडामा तपाईँले हात डुबाउनु भयो भने त्यो तातो हात डुबाएपछि त्यो पानी पनि मन तातो हुँदै जान्छ नि।
ए
रनिङ वाटर भन्नुको कारण चाहिँ रनिङ वाटर भएपछि कन्टिन्यू एउटै टेम्परेचरको पानी फ्लो हुने भयो नि, त्यही भएर रनिङ वाटर भनेको कारण चाहिँ त्यो हो।
त्यसले चाहिँ फोकाहरू उठ्न दिँदैन कि के गर्छ?
त्यसले के गर्छ भने होइन, त्यसले के गर्छ भने तपाईँ आगोले पोल्न बित्तिकै पोलेको ठाउँमा चिसो पानी हाल्यो भने त्यो गहिरोसम्म जान पाउँदैन कि।
ए
यदि हामीले त्यत्तिकै छोडिदियौँ भने त्यो गहिरो बिस्तारै त्यो डिप हुँदै जान्छ, किन हिट त भित्र जाँदै बिस्तारै जान्छ नि। यदि हामीले चिसो पानी खन्यौँ अथवा चिसो केही चिजले छोपिदियौँ भने त्यो हिट चाहिँ भित्र जानु पाउँदैन, त्यो सेलाउँछ। सेलाउनु बित्तिकै त्यो हिट त भित्र जानु पाएन,
त्यो मासुलाई भेटाउन पाउँदैन, छाला ओके, यस यस हजुर।
हो त्यो भित्रसम्म जान पाउँदैन हिटलाई चाहिँ। त्यो हिट भित्रसम्म नजाओस् भनेर हामीले चिसो पानी खनाउनुको कारण चाहिँ त्यो हो।
ए
र 15 देखि 20 मिनट भनेर चाहिँ त्यो त्यतिन्जेल चाहिँ त्यो चिसो भइसकेको हुन्छ। यदि हामीले पानी खन्याएन भने चाहिँ त्यो हिट बिस्तारै हुनसक्छ, अलिकति मात्रै पोलेको होस्, त्यो हिट हामीले के पनि गरेन भने त्यो हिट चाहिँ बिस्तारै भित्र गएर त्यो गहिराइ चाहिँ बढी हुन्छ कि पोलेको गहिराइ चाहिँ त्यो हो।
त्यो थाहा हुँदैन तर पछि देखिन्छ।
त्योबाट बच्नलाई चाहिँ हामीले पानी खन्याउनु। र रनिङ वाटर भन्नुको कारण चाहिँ के भने एउटै टेम्परेचरको पानी बगिरहोस् भनेर। हामीले भाँडामा हात डुबायो भने त्यो पानी बिस्तारै फेरि तातो हुँदै जान्छ नि डुबाएपछि, त्यो कारणले हो।
हजुर। कसैलाई प्लास्टिक सर्जरी गर्नुपर्ने छ होइन, तर ऊ आएको पनि छ, तर कस्तो अवस्थामा चाहिँ हजुरले त्यस्तो खालको बिरामी अथवा त्यस्तो खालको ग्राहकहरूलाई चाहिँ प्लास्टिक सर्जरी गर्न सक्नुहुन्न? अरू केही समस्या छ भने यो समस्या भएको खण्डमा चाहिँ प्लास्टिक सर्जरी गर्न सकिँदैन भन्ने त्यस्तो खालको केही अवस्थाहरू छन्?
अब सर्जरी गर्नलाई त पहिला उसको जेनरल कन्डिसन ठिक हुनु पऱ्यो होइन। उसको अब डायबिटिज पेसेन्ट हो कि होइन, सुगर डायबिटिज भयो, त्यसपछि प्रेसरहरू हेर्छौँ, अरू कुनै समस्या छ कि छैन मेडिकल कन्डिसनमा। त्यो छैन भने त प्लास्टिक सर्जरी जसको नि गर्न मिल्छ।
हजुर
र रगतको मात्रा हेर्छौँ हामी शरीरमा कति छ, हेमोग्लोबिन भन्छौँ जुन, हेमोग्लोबिन चाहिँ 10 भन्दा माथि हुनु पऱ्यो।
हजुर।
त्यसो भने त नर्मली जसले पनि गर्नु मिल्छ। तर प्लास्टिक सर्जरी चाहिँ गर्न मिल्छ मिल्दैन भनेर चाहिँ डक्टरलाई भेटेर सल्लाह गर्न चाहिँ बेस्ट हुन्छ।
हजुर।
त्यो गुगलमा हेरेर सर्च गरेर अरूको कुरा सुनेर अथवा आर्टिकल पढेर हुन्छ नि, अब म पनि प्लास्टिक सर्जरी गराउँछु भने त्यो चाहिँ कहिले पनि गर्नु हुँदैन।
हजुर।
जुनसुकै कस्मेटिक सर्जरी होस्, रिकन्स्ट्रक्टिभ सर्जरी होस्, त्यो चाहिँ एकचोटि डक्टरलाई भेट्नै पर्छ। फेस टु फेस डक्टरले चाहिँ एकदम लाइभ नै हेर्नुपर्छ। त्यसपछि चाहिँ अनि डक्टरले डिसाइड गर्छ यो गर्न मिल्छ मिल्दैन र यसको रिजल्ट के हुन्छ डक्टरले सम्झाउनुहुन्छ।
हजुर।
जस्तै हामी कहिलेकाहीँ हुन्छ नि गुगलमा सर्च गर्छौँ अथवा कसैको चाहिँ मेरो त भएको थियो तिम्रो पनि हुन्छ होला भन्ने हुन्छ नि, त्यो कहिले पनि कसैको पनि कन्डिसन सेम हुँदैन क्या। मेरो कन्डिसन अर्कै होला, तपाईँको अर्कै होला होइन, मेरो भयो भने पनि तपाईँको हुन्छ भन्ने छैन।
हजुर।
अब त्यो कन्डिसन के छ त्यो डक्टरले हेरेपछि बल्ल डिसाइड गर्छ। त्यही भएर डक्टरलाई चाहिँ भेट्न जरुरी नै छ अपरेसन पहिला।
त्यो सर्जरी गर्नुभन्दा पहिला चाहिँ त्यसको बारेमा पूर्ण जानकारी लिएर मात्रै गर्यो भने चाहिँ राम्रो हुन्छ।
एकदम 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 यो चाहिँ रिकन्स्ट्रक्टिभ सर्जरीमा पनि लागु हुन्छ, कस्मेटिक सर्जरीमा पनि लागु हुन्छ, यो दुवैमा।
हजुर। अब जस्तो यहाँको चाहिँ प्लास्टिक सर्जरीमा यति लामो अनुभव यहाँको रहिसकेको छ, देशको विभिन्न ठाउँमा पनि हजुर पुगिसक्नु भएको छ, विभिन्न केसहरू पनि यहाँले देखिसक्नुभयो। अहिलेसम्मको चाहिँ सबैभन्दा बढी चाहिँ यहाँलाई लागेको यो चाहिँ अलिकति जटिल थियो भन्ने खालको केस छ कुनै सेयर गर्न मिल्ने?
हजुर, अब सर्जरीमा हरेक केस चाहिँ ठुलो केस जटिल नै हुन्छ होइन।
पक्कै। हजुर।
सबभन्दा अब कस्तो केसमा चाहिँ आफूलाई खुसी लाग्छ भने जो चाहिँ वर्षौँदेखि चाहिँ त्यो समस्या लिएर बसिरहेको हुन्छ र उसलाई हामीले अपरेसन गरेर उसको जीवनलाई अलिकति सहज बनाउनु पायो भने हामीलाई पनि खुसी लाग्छ। बिरामी ऊ आफू त खुसी हुने भइहाल्यो।
हजुर।
जस्तै इक्जाम्पलको लागि हामीले एउटा ट्युमर लिएर बसेको पछि पूर्वको एकजना बिरामी हुनुहुन्छ होइन, उहाँ चाहिँ वर्षौँदेखि 11 किलोको 9.5-10 किलोको ट्युमर चाहिँ यस्तो गाला र त्यो न्युरोफाइब्रोमाटोसिस भन्छ हामी त्यसलाई मेडिकल भाषामा।
यहाँले सेयर पनि गर्नुभएको थियो।
हजुर, त्यो ट्युमर लिएर बसेको मान्छेलाई त्यो ट्युमर हटाउँदाखेरि जति ऊ खुसी भयो त्यति हामी पनि खुसी भयौँ कि उसको लाइफ नै चेन्ज भयो।
हजुर हजुर।
त्यो ट्युमर उसले चाहिँ एउटा झोलामा बोकेर टाउकोमा पछाडि बोकेर हिँड्थ्यो र इन्फेक्सन भएर त्यहाँ गनाउने थियो। हामीले त्यो ट्युमर निकाल्दाखेरि उसलाई एक त उसको भारी गयो, गनाउने पनि गयो, है उसको लाइफ नै चेन्ज भयो। अनि त्यस्तोहरू केसहरू गर्दा हामीलाई पनि खुसी लाग्छ। त्यस्तो केस धेरै छन्।
हजुर।
अझ धेरै जस्तो केस यो आगोले पोलेर अङ्गभङ्ग भएको केस त पश्चिममा बेसी छ, पश्चिमको पहाडी भाग।
ए हजुर।
जस्तै
त्यसको केही कारण होला त्यस्तो?
यस्तो हो, पूर्वमा नहुनु पश्चिममा हुनुको कारण चाहिँ के भने पश्चिममा पहिला बाटोको एक्सेस कम थियो, 20 वर्ष, 15-20 वर्ष, 25 वर्ष अगाडि भनौँ न तुलनामा, अनि अशिक्षित बढी त्यहाँ, बाटोको एक्सेस नभएको भनेपछि उहाँले चाहिँ के भन्नु भने घटना त जहाँ पनि घट्ने नै हो, सायद पूर्वको मान्छे चाँडो हस्पिटल पुग्ला, ट्रिटमेन्ट गर्ला, पश्चिमको चाहिँ नसक्ने।
पूर्वको तुलनामा चाहिँ। हजुर। छैन। हो। हजुर।
जस्तै सल्यान, डोटी, रुकुम पहाडी जिल्ला त्यहाँको मान्छेहरूलाई चाहिँ अझै पनि काठमाडौँ आउनुभन्दा उहाँलाई इन्डिया लखनऊ जान सजिलो पर्छ होइन।
पहाडी जिल्लाहरूमा। हजुर। हो।
हामी शिविर गइरहेको बेला कुनै कुनै ठुलो अपरेसन जुन शिविरमा गर्न नसक्ने हामी तपाईँ काठमाडौँ आउनुहोस्, तपाईँलाई नि शुल्क हामी गर्दैन, हामीलाई तपाईँलाई काठमाडौँ आउनुभन्दा हामीलाई लखनऊ जान सजिलो पर्छ भन्छ पहिला भनौँ न।
हजुर।
अहिले त अब बाटो अझ पनि सजिलो भयो, प्लेन फ्लाइटहरू छ।
हजुर हजुर।
भनेपछि त्यो कारणले पनि पश्चिमको पहाडी भेगमा धेरै थियो पहिला केस, अहिले धेरै कम भइसकेको छ। म त पश्चिमको करिब करिब धेरै जसो ठाउँमा शिविरहरू घुमिसकेको छु। पहिलाभन्दा अहिले धेरै कम छ। अहिले त बाटो भएर पनि मान्छे अपरेसन गर्न नेपालगञ्ज अथवा बुटवल, काठमाडौँ आउन सक्छन्। त्यो बेला प्लास्टिक सर्जन पनि कम थियो र आउने बाटोको एक्सेस पनि गाह्रो भएकोले चाहिँ त्यो एरियामा धेरै थियो पहिला।
कसैलाई पोल्यो अथवा अङ्गभङ्ग भयो, दुर्घटना भयो, उसको टाइममा सर्जरी हुन पाएन होइन, त्यो कति टाइमसम्म चाहिँ भयो भने त्यसलाई रिकभर गर्न सकिन्छ अथवा त्यसको उ गर्न सकिन्छ, त्यसको केही टाइम यस्तो केही छ, समय छ, यति समयसम्म भए पनि गर्न सकिन्छ अथवा केही भन्ने
हजुर, अब आगोले पोलेको त पोल्नु बित्तिकै हस्पिटल त जानै पर्छ होइन।
पर्छ?
अहिले फेरि कस्तो छ भने नेपालमा काठमाडौँमा मात्रै बर्न सेन्टरहरू छन्, काठमाडौँ बाहिर छँदै छैनन्।
हजुर। हो।
जाडो महिनामा पहाडी जिल्लामा पनि बर्न उत्तिकै हुन्छ, तराईमा पनि, तराईमा जाडो चिसो बढेपछि आगोले ताप्ने तराईबाट धेरै केस आउँछ, बर्न केसहरू जाडो महिनामा।
हजुर।
काठमाडौँ बाहिर बर्न सेन्टर खासै छ जस्तो मलाई लाग्दैन अहिले पनि। गभर्मेन्टको पनि छैन, मेडिकल कलेजहरूमा पनि छैन, बर्न सेन्टर छँदै छैन, सबै आउनु पनि काठमाडौँ हो।
हस्पिटलहरूमा पनि त्यस्तो खालको छैन। हजुर।
र काठमाडौँ अब कति चाँडो आउनुहुन्छ, कोही कोही त आउँदा आउँदै बाटोमा चाहिँ एक्सपायर हुन्छ होइन पेसेन्टहरू।
हजुर।
र बिरामीलाई काठमाडौँ आगोले पोल्ने बित्तिकै प्राथमिक उपचार भनेको हामीले चाहिँ पानी चढाउनुपर्छ, स्लाइन पानी भनौँ न, नसाबाट।
हजुर।
त्यो चढाएन भने 8 घन्टाभित्र एकदम हामी गोल्डन पिरियड भन्छौँ बर्नमा, त्योभित्र चाहिँ उसलाई शरीरमा चाहिने मात्राको पानी हामीले दिन सकेन भने त्यसले अरू बिगार गर्छ, किडनीमा समस्या, अरू समस्या हुन्छ, पानीमा शरीरमा चाहिँ पानी कम भएर।
हजुर।
त्यो पिरियड त उनीहरूले ट्राभलमै बिताउँछ 8 घन्टा। जस एम्बुलेन्समा आउँछ पूर्व पश्चिम जहाँबाट पनि काठमाडौँ पुग्नलाई 5-6 घन्टादेखि 8-10 घन्टा 12 घन्टा पनि लाग्छ।
हजुर।
त्यो टाइम चाहिँ मा उहाँहरूको चाहिँ धेरै बिग्रिसकेको हुन्छ।
हजुर।
त्यही भएर पनि बचाउन चाहिँ धेरै गाह्रो छ। काठमाडौँमा त अहिले बर्न हुने बित्तिकै अब सेन्टरहरू धेरै छ काठमाडौँमा, त्यही भएर चाहिँ त्यति ऊ छैन।
हजुर।
तर बाहिरबाट जो रिफर भएर आउँछ बर्नको लागि तिनीहरूलाई चाहिँ एकदम अझै पनि गाह्रो छ। एम्बुलेन्समा ल्याउँदा ल्याउँदै बाटोमा ठिक थियो, हस्पिटल पुगेर हामीले चाहिँ उसलाई चाहिँ बचाउन एकदम गाह्रो, त्यो सिचुएसन पनि छ अझै पनि।
कि प्लास्टिक सर्जरी जस्तो पोलेको बाहेक अरू पनि अब दाग धब्बाहरू पुर्ने त्यस्तो खालको अरू धेरै खालको हुन्छ होइन?
हजुर।
यो हाम्रोमा प्लास्टिक सर्जरी नेपालमा जस्तो अन्य रोगहरूको उपचारभन्दा महँगो हो?
महँगो कस्तो किसिमले हुन्छ भने कुनै कुनै अपरेसन 2-3 चोटि गर्नुपर्ने हुन्छ। जस्तै एउटै दागलाई कहिलेकाहीँ एकचोटिमा जाँदैन, कहिलेकाहीँ 2-3 चोटि गर्नुपर्ने, कहिलेकाहीँ चाहिँ त्यसमा त्यो छाला अर्को शरीरको अर्को भागको छाला ल्याएर राख्नु गर्नुपर्ने अपरेसन हुन्छ।
हजुर।
कहिलेकाहीँ त्यही छाला पनि 2-3 चोटि राखेर गर्नुपर्ने हुन्छ, 2-3 स्टेप अपरेसन। अनि त्यो धेरै स्टेप गर्नुपर्ने भएकोले महँगो हुने हो, नभए खासै अपरेसन आफैमा चाहिँ त्यस्तो बाहिरको तुलनामा चाहिँ महँगो छैन र सस्तै छ।
हजुर।
बाहिरको तुलनामा त अझ धेरै सस्तो छ नेपालमा।
हजुर। त्यो प्लास्टिक सर्जरी गरिसकेपछि त्यसको साइड इफेक्ट्सहरू कतिको हुन्छ अथवा अरू गरिसकेको व्यक्तिले चाहिँ अरू केही एक्स्ट्रा केयरहरू गर्नुपर्ने केही त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ, त्यो अपरेसनमा भर पर्छ के अपरेसन गरेको, छाला टाँसेको हो अथवा कस्मेटिक सर्जरीमा पनि के सर्जरी गरेको, त्यसमा हरेक अपरेसनमा फरक फरक हुन्छ र त्यो ख्याल गर्नै पर्छ।
मा भर पर्छ। हजुर।
त्यो ख्याल गरेन भने पछि बिग्रिने चान्स हुन्छ।
जस्तो कसरी गर्न सकिन्छ अलिकति त्यसमा भन्न सक्नुहुन्छ?
हजुर। अब जस्तै आगोले पोलेर चाहिँ हामीले स्किन ग्राफ्ट गऱ्यौँ भने त्यो स्किन ग्राफ्ट गरेको ठाउँमा चाहिँ हामीले चिल्लो पदार्थ, चिल्लो हुन्छ नि तेल अथवा नरिवलको तेल, हामी नरिवलको तेल लगाऊ भन्छौँ अथवा कुनै मोइस्चराइजिङ क्रिमहरू, त्यो कन्टिन्युस लगाइराख्नुपर्छ।
ए।
त्यो लगाएन भने छाला टाँसेको ठाउँमा आगोले पोलेर छाला टाँसेको ठाउँमा त्यो चाहिँ चिल्लो लगाएन भने चाहिँ के हुन्छ, त्यो सुक्खा हुन्छ। सुक्खा भयो भने चिलाउँछ, चिलाएर घाउ कन्याएर घाउ भयो भने त्यो पछि क्यान्सरमा परिणत हुने चान्स बेसी हुन्छ। त्यही भएर चाहिँ त्यसलाई चाहिँ चिल्लो बनाइराख्नुपर्छ, प्लस त्यसमा फिजियोथेरापी पनि गरिराख्नुपर्छ। स्किन ग्राफ्ट गरेकोमा फिजियोथेरापी एकदम इम्पोर्टेन्ट है।
हजुर।
यो चाहिँ बर्नको केसमा भयो। अब एक्सिडेन्ट भएर कुनै पनि त्यस्तै अपरेसन गरेको भने फिजियोथेरापी, स्कार मसाज भन्छ हामी, मालिस गर्ने र छालालाई चिल्लो बनाइराख्ने योहरू हुन्छ।
हजुर।
अब कस्मेटिक सर्जरीमा त आफ्नै किसिमको सर्जरी अनुसारको फरक फरक हुन्छ, त्यो फलो त गर्नै पर्छ त्यो।
प्लास्टिक सर्जरी गर्दाखेरि अब जस्तै अब छालाहरू प्रत्यारोपण गरिन्छ, एक ठाउँको छाला अर्को ठाउँमा लगेर पनि गर्न सकिन्छ होइन, हजुरले पनि भन्नुभयो। जस्तो कुन कुन ठाउँको छालाहरू चाहिँ अब प्रत्यारोपण गर्न मिल्छ अथवा झिकेर यदि त्यो व्यक्तिको उसको शरीरबाट निकाल्न मिलेन छाला, त्यस्तो कन्डिसन भयो भने अरू मान्छेहरूको छाला लिन मिल्छ कि मिल्दैन,
हजुर। छाला राख्ने भनेको चाहिँ नर्मल्ली बर्न, हजुर, छाला भनेको नर्मल्ली हामी बर्न केसमा युज गर्छौँ होइन।
अथवा छाला या मासु पनि युज हुन्छ क्यारे? हजुर।
एकदम ठुलो एरिया बर्न एरिया छ भने छाला राख्ने पर्छ, किनभने सानो घाउ छ भने आफै निको हुन्छ, ठुलो एरिया हो भने छाला राख्यो भने चाँडो निको हुन्छ। कहिलेकाहीँ यस्तो हुन्छ कि 40% भन्दा बढी पोलेको भाग छ भने उसको आफ्नो शरीरको छाला पुग्दैन।
हो। हजुर।
पुगेन भने चाहिँ हामी के गर्न सक्छौँ भने अहिले चाहिँ स्किन ब्याङ्क भनेर छ, अर्कै मान्छेको छाला चाहिँ हामी त्यो स्किन ब्याङ्कमा स्टोर गरेर राख्छौँ। त्यसले चाहिँ केही समयको लागि त्यसमा उसको शरीरको पानी चाहिँ नबगोस्, रगत नबगोस् भनेर टेम्पोररी राख्ने, त्यो निस्किन्छ पछि होइन।
ए, अर्काको छाला चाहिँ ओके।
त्यो अर्को छाला चाहिँ त्यसरी हो। तर सकेसम्म आफ्नो छाला राख्यो भने चाहिँ त्यो चाहिँ बस्छ, त्यसले चाहिँ निको हुन्छ, त्यसलाई चाहिँ पछि निकाल्नु पर्दैन। नर्मल्ली छाला निकाल्दाखेरि हामी थाइबाट निकाल्छौँ सुरुमा, किन थाई भनेको ठुलो हुन्छ, शरीरको ठुलो भाग निकाल्नु पनि सजिलो।
हजुर।
थाइबाट पुगेन भने टाउकोबाट पनि निकाल्नु मिल्छ, कपाल सबै खौरेर कपालबाट टाउकोबाट पनि निकाल्नु मिल्छ। टाउकोबाट छाला निकाल्दाखेरि कपाल नआउने भने हुँदैन। छाला निकाल्ने भनेको एकदम बाक्लो निकाल्ने होइन, एकदम मिसिनले निकाल्ने हो, पातलो एक लेयर निकाल्ने हो। त्यसको पछि थाहा पनि हुँदैन त्यो छाला निकालेको भनेर, एकदम नदेख्ने दाग हुन्छ।
ए।
त्यो टाउकोबाट पनि निकाल्नु मिल्छ। टाउकोबाट निकाल्ने त झन् अझ बेस्ट हो, किनभने पछि कपाल आउँछ, त्यो दाग देखिँदैन। खुट्टा थाइबाट निकाल्दाखेरि चाहिँ अलिक दाग देखिन्छ।
हाम्रोमा पनि त्यो खालको अभ्यास छ, टाउकोबाट निकालेर
निकालिन्छ, मजाले निकालिन्छ। सबभन्दा पहिला खुट्टाबाट, खुट्टा भएन भने टाउको, टाउको भएन भने ढाडबाट पनि निकाल्छौँ हामी, त्यस्तो चाहिएको खण्डमा।
थाइको। हजुर, चाहिएको। ओके।
त्यो चाहिँ नर्मली बर्न केसमा मात्रै हो, अरू केसमा हामी छाला राख्दैनौँ।
यस्तो मासुहरू पनि युज हुन्छ भनेको सुनेको थिएँ, यस्तो खालको के?
मासु भनेको चाहिँ कसो भने मसल्स, त्यो चाहिँ फ्ल्याप भन्छौँ हामी होइन। जस्तै एक्सिडेन्ट भयो, घुँडाको हड्डी भाँच्यो, घुँडा मुनिको हड्डी ठुलो हड्डी भाँच्यो, त्यहाँ चाहिँ मासु पनि चोक्टाइ निस्क्यो भने त्यो हड्डी त रड लाएर पिन लाएर जोड्यो, तर त्यो हड्डी बाहिरको त्यो मासु निस्केको एक्सिडेन्ट भएर त्यो खाल्डो पुर्नलाई चाहिँ हामीले अरू शरीरको अरू ठाउँ, त्यो आफ्नै बिरामी आफ्नैको, अरूको ल्याएर हुँदैन, त्यो मसल्स पनि ल्याएर हामीले चाहिँ त्यो फ्ल्याप भन्छौँ, त्यो पनि गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यो चाहिँ बर्न केसमा भन्दा त्यो एक्सिडेन्ट केसमा बढी हुन्छ, त्यो चाहिँ त्यो पनि हुन्छ।
हजुर।
त्यो नेपालमा सबै प्लास्टिक सर्जनले गर्न सक्नुहुन्छ, त्यो चाहिँ
हजुर, त्यो निकालेको ठाउँमा चाहिँ पछि फेरि त्यस्तो असर गर्ने भन्ने चाहिँ केही पनि हुँदैन?
गर्दैन। त्यो असर नगर्ने हिसाबले नै हामी निकाल्छौँ, थाहै मतलब केही पनि प्रब्लम नहुने गरी।
हजुर। कहिलेकाहीँ त्यस्तोमा इन्फेक्सन हुने त्यस्तो चान्स छ?
त्यो त हुन्छ, इन्फेक्सन भनेको हरेक अपरेसनमा चान्स हुन्छ, त्यो त चान्स छ।
ए हजुर। अनि सर, अब जस्तै पछिल्लो समय चाहिँ अब कस्मेटिक सर्जरीको पनि एकदमै धेरै चलन छ अहिले चाहिँ होइन, नेपालमा पनि त्यो खालको आकर्षण एकदमै धेरै छ।
हजुर हजुर।
नेपालमा चाहिँ कस्मेटिक सर्जरी चाहिँ के के को कस्मेटिक सर्जरी गर्न सकिन्छ?
कस्मेटिक सर्जरी चाहिँ अब विगत 10 वर्षदेखि अलिकति बढेको छ। अब सबभन्दा बेसी आँखाको आइलिड सर्जरी भन्छौँ, जस्तै हाम्रो राई, लिम्बू, गुरुङ र मङ्गोलियन ग्रुप हुन्छ नि, उहाँहरूको आँखाको मुन्द्री हुँदैन, गाजल लाउनु पाउँदैन होइन, उहाँहरूले सबभन्दा बेसी गर्नुहुन्छ।
हजुर। मङ्गोलियन। हजुर हजुर।
त्यसपछि ब्रेस्ट सर्जरी पनि हुन्छ। ब्रेस्ट सर्जरीमा सानो ब्रेस्टलाई ठुलो बनाउने अथवा ठुलो ब्रेस्टलाई सानो। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अब यसलाई कस्मेटिक मात्र नबनिकन एउटा साइकोलोजिकल पनि भन्न सकिन्छ।
यस।
जस्तै एउटा महिलाको ब्रेस्ट छैन, एकदम फ्ल्याट चेस्ट भने उसलाई कुनै पनि लुगा मिल्दैन, सुहाउँदैन, त्यसले चाहिँ साइकोलोजिकल इफेक्ट पार्छ।
हजुर।
र अपरेसन पछि शरीर पनि राम्रो भयो र उसको साइकोलोजिकल पनि ट्रिटमेन्ट भयो, कन्फिडेन्स डेभलप त्यो त छँदैछ होइन।
अलिकति कन्फिडेन्स। हजुर हजुर।
भनेपछि यसलाई कस्मेटिक मात्र होइन, यसलाई चाहिँ एउटा कन्फिडेन्स डेभलपको लागि पनि राम्रो हुन्छ कस्मेटिक सर्जरी हो।
व्यक्तित्व विकासका लागि पनि भन्न सकियो।
जस्तै सानो ब्रेस्टको कुरा भयो, कसै कसैको एकदम ठुलो ब्रेस्ट हुन्छ, त्यसले गरेर कपडा फेरि नमिल्ने, लुगा जुनलाई पनि नमिल्ने र ढाड दुख्ने प्रब्लम हुन्छ।
हजुर। ए
त्यसलाई पनि अपरेसन गरेर उसको ब्रेस्टको साइजलाई घटायो भने त्यो कन्फिडेन्स लेभल उसको बढ्यो, लुगा लाउन मिलेपछि उस साइकोलोजिकल ट्रिटमेन्ट पनि हुन्छ कि यसरी, त्यो भयो।
हजुर।
त्यसपछि अब नानी भइसकेपछि हाम्रो पेटको बोसो लागेर चाहिँ पेटको मासुहरू बढ्ने होइन, त्यसको लागि पनि अब कस्मेटिक सर्जरी गरेर चाहिँ त्यो बोसो घटाएर पेटलाई टाइट बनाउने त्यो पनि हुन्छ।
पहिला पहिला चाहिँ जस्तो कस्मेटिक सर्जरी भनेको चाहिँ नाकको मात्रै होला, आँखाको नाक र यो ओठहरूको मात्रै हो कि भन्ने खालको सुनिन्थ्यो त्यो, किनभने त्यो अलिकति ग्ल्यामर क्षेत्रको व्यक्तिहरूले गरेको भएर त्यसरी सुनिन्थ्यो।
हजुर हजुर हजुर,
अहिले चाहिँ अब यो आमहरूमा पनि आइसकेको भयो।
एकदम अहिले नर्मल मान्छेले पनि धेरै गराएको छ।
अहिले नेपालमा चाहिँ सबभन्दा धेरै चाहिँ कुन उसमा चाहिँ छ अहिले आकर्षण?
मैले गर्ने चाहिँ बेसी नाककै गर्छु, ए सरी आँखाको गर्छु, आँखाको चाहिँ म्याक्सिमम् गर्छु।
हजुर हजुर
त्यसपछि ब्रेस्टहरू पनि गर्छु, नाकको नि गर्छु, पेटको नि गर्छु।
हजुर
यसलाई चाहिँ कसरी लिनुपर्छ भने पहिला पहिला चाहिँ यो मोडलहरूले मात्र गर्ने, जो चाहिँ ग्ल्यामर क्षेत्रमा छ उसले मात्र गर्ने भन्ने छ, तर यो त्यस्तो होइन। यो चाहिँ अघि तपाईँले आफूले पनि भन्नुभयो, यसले एउटा कन्फिडेन्स लेभल बढाउँछ कस्मेटिक सर्जरीले।
हजुर
जस्तै तपाईँलाई तपाईँको नाक चित्त नबुझेर तपाईँ चाहिँ अलिकति मनमा खिन्न लाग्ने, मेरो नाक अलिकति चाहिँ सिधा भइदिए भए, अलिक खाल्डो नपरेको भए, अथवा थेप्चो छ अलिक चुच्चो नाक भइदिए भए म अलिकति राम्रो देखिन्थेँ भने त्यो मनमा भएपछि तपाईँलाई चाहिँ कस्तो भने तपाईँ खुसी नहुने हुन्छ कि। र अपरेसन पछि तपाईँको नाकको सेप चेन्ज भएपछि तपाईँमा चाहिँ अर्कै एउटा चाम आउँछ, त्यो कन्फिडेन्स लेभल नै हाई हुन्छ।
हो हजुर हजुर।
त्यही भएर यो चाहिँ सर्टेन मान्छेको मात्र होइन, यो जसले पनि गर्न सकिन्छ र मिल्छ र पढ्ने मान्छेले गर्ने हो, नचाहिने मान्छेले त गर्ने नै होइन। त्यही भएर डक्टरसँग चाहिँ एकचोटि परामर्श लिनु चाहिँ एकदम राम्रो हुन्छ यसको लागि।
जस्तै यो कस्मेटिक सर्जरी भन्दा भन्दै अब नाक पनि चेन्ज गर्न मतलब बनाउन मिल्छ, आँखा पनि बनाउन मिल्छ, ओठ पनि बनाउन मिल्यो, कान पनि बनाउन मिल्यो भन्दाखेरि मान्छेको सोच आउन सक्छ नि त, किन म मेरो पुरै अनुहार नै चेन्ज नगर्ने होइन, कि म मेरो पुरै अनुहारको स्वरूपै परिवर्तन गर्न चाहन्छु भनेर कोही मान्छे हजुरकोमा आयो भने हजुरले त्यो उसलाई दिने उत्तर के हो?
हजुर
त्यो उसलाई हजुर उसले खोजेको खालको सुविधा हजुरले दिन सक्नुहुन्छ कि सक्नुहुन्न?
हजुर हजुर।
त्यो सम्भव छ कि छैन पुरै अनुहार चेन्ज गर्नको लागि?
अब हजुर, हो, यो पनि एउटा भ्रम छ मान्छेमा होइन। अब अनुहारै चेन्ज गर्ने भन्ने चाहिँ हुँदैन।
हजुर
जसरी हामीले मुभीहरूमा देख्छौँ नि, त्यो पुरा फेस नै चेन्ज भएर मान्छे नै अर्को भएको, त्यो सम्भव छैन।
हजुर यस
हामीले चेन्ज गर्ने भनेको पार्ट्स मात्रै हो, जस्तै आँखा, नाक, कान, गाला, अब के छ डिम्पल छैन डिम्पल बनाउने, नाक ठुलो छ सानो बनाउने, बाङ्गो नाक छ सिधा बनाउने, थेप्चो छ उठाउने होइन, ओठ सानो छ ठुलो बनाउने अथवा ठुलो ओठ छ सानो बनाउने, कान चाहिँ जन्मजातै अलिकति फर्किएको छ सिधा बनाउने, यो हरेक पार्ट्स छँदै छैन भने राख्न मिल्छ।
हजुर हजुर अथवा छँदै छैन भने?
त्यो अलिकति कम्प्लिकेटेड सर्जरी छ, त्यो चाहिँ धेरै स्टेप गर्नुपर्ने हुन्छ होइन, त्यो अलिक गाह्रो पनि अपरेसन छ, त्यो चाहिँ त्यस्तो हो।
ए हजुर,
नभए अरू पार्ट वाइज चाहिँ गर्न मिल्छ, सबैको मिल्छ, तर पुरै फेसै चेन्ज हुने अर्कै मान्छे बनाउने त्यो चाहिँ सम्भव छैन।
बरु महिलाबाट पुरुष, पुरुषबाट महिला चाहिँ बनाउन सकिन्छ होइन?
त्यो फेरि अर्कै अपरेसन हो। हजुर, त्यो पनि मिल्छ, त्यो प्लास्टिक सर्जरीमै पर्छ।
हजुर, त्यो पनि प्लास्टिक सर्जरीभित्रै पर्छ तर हाम्रोमा।
हजुर, जस्तै ट्रान्सजेन्डर हाम्रो तेस्रो लिङ्गी भन्छौँ नि, उहाँहरू चाहिँ अहिले चाहिँ धेरै जसो ब्याङ्कक गएर थाइल्यान्ड गएर गराउनुहुन्छ।
हजुर
म आफू चाहिँ गर्दैन त्यो सर्जरी, तर सायद कोही सर्जनले गर्नुहुन्छ होला नेपालमा नि। त्यो लिङ्ग परिवर्तन अपरेसन पनि आजकल एकदम नर्मल छ।
हजुर, यो कस्मेटिक सर्जरीको कुरा गर्दाखेरि चाहिँ अब महिला पुरुष त्यसमा पनि कुन पेसामा भएकोहरूको चाहिँ बढी त्यस्तो मान्छेहरूले गराइरहेको छन् नेपालको सन्दर्भमा चाहिँ?
बढी त महिला नै छन्, किनभने महिलाहरू अलिकति ब्युटीप्रति सेन्सिटिभ हुने भएर होला।
हजुर
पुरुष पनि छन्, नभएको होइन। त्यो महिलामा पनि अब कस्मेटिक सर्जरी चाहिँ अलिकति अरूभन्दा अलिकति महँगो चाहिँ हुन्छ होइन।
हजुर
एक त यो सेन्सिटिभ भयो, कुनै कुनै सर्जरी यस्तो हुन्छ कि जुन अपरेसन गरेर बिग्रियो भने त्यो ब्याक टु पुरानोमा ल्याउनै सकिँदैन, त्यही भएर एकदम सेन्सिटिभ हो, एक्सपिरियन्स त्यति आवश्यक छ होइन, जसले पनि गर्न सक्दैन। फेरि सबै प्लास्टिक सर्जनले कस्मेटिक सर्जरी गर्दैनन्, कसैले रिकन्स्ट्रक्टिभ मात्र गर्छ, कसैले कस्मेटिक मात्र गर्छ, र सबै प्लास्टिक सर्जनहरू चाहिँ कस्मेटिक सर्जन हुँदैनन्।
हजुर,
सर्टेन चान्स हुन्छ अपरेसन, जस्तै नाकको अपरेसन गरेको पनि चित्त नबुझ्ने, फेरि आँखाको कहिलेकाहीँ भने जस्तो नआउने, त्यसलाई दोहोऱ्याएर गर्न मिल्छ। तर कुनै कुनै सर्जरी यस्तो हुन्छ कि अपरेसन गऱ्यो दोहोऱ्याउनु नमिल्ने, भनेपछि जस्तै अब नाककै भनौँ न, नाकको नि धेरै अपरेसन हुन्छ।
जस्तै?
नाकको अपरेसन भनेर एक किसिमको मात्र हुँदैन होइन। नाकको अपरेसन हामीले एउटा गरेर बनाइसकेपछि त्यसलाई चाहिँ अब होइन मलाई मन परेन पहिलाको जस्तै गरिदियो भने त्यो मिल्दैन। नाकको अपरेसन एकचोटि गरेपछि सिद्धियो, त्यसलाई अलिअलि चेन्ज गर्न मिल्छ, तर पुरै अब मलाई चाहिँ होइन यो मलाई परेन पुरानो जस्तै ठिक छ भन्ने त्यो फिलिङ आयो भने त्यो चाहिँ त्यो रिभर्स चाहिँ गर्न मिल्दैन कस्मेटिक सर्जरी।
हजुर
त्यही भएर म चाहिँ जहिले पनि के एडभाइस गर्छु भने अपरेसन गर्न अगाडि चाहिँ एकदम बुझेर, जानेर बुझेर गर्ने र एक्सपिरियन्स सर्जनकोमा गराउने।
हजुर, त्यसमा पुरुषहरूले चाहिँ बेसी कस्मेटिक सर्जरी गराउन आउँदाखेरि चाहिँ उनीहरूले गर्ने चाहिँ के हो? नाक?
पुरुषहरूले आँखाको पनि गराउँछ, नाक, कान। पुरुषहरूमा चाहिँ एउटा गाइनेकोमास्टिया हुन्छ, गाइनेकोमास्टिया अरू सर्जनले पनि गर्छन् होइन, मेल ब्रेस्ट भन्छौँ हामी, त्यो त अरू जेनरल सर्जनले पनि गर्नुहुन्छ।
हजुर हजुर।
बेसी त आँखा, नाक नै हो।
अन्तमा चाहिँ जस्तो अरू यहाँले अरू केही थप कुराहरू भन्नुपर्ने, मैले अलिकति सोध्नलाई छुटाएको केही छ?
हजुर, प्लास्टिक सर्जरीमा गरेपछि चाहिँ गर्नलाई चाहिँ जहिले पनि आफूले पनि बुझ्नु पर्यो र डक्टरसँग चाहिँ परामर्श लिनै पर्छ।
हजुर
एकचोटि लिएर पुग्दैन, म त दुई तिनचोटि नै भेट्नु भन्छ डक्टरलाई अपरेसन, कुनै पनि अपरेसन गराउनलाई, किनभने त्यसको इफेक्ट के हो डक्टरले बुझाउनुहुन्छ, त्यो बुझ्नु पर्यो। र आफूले इन्टरनेटमा पनि सर्च गर्ने यो अपरेसन कसरी गर्छ के गर्छ, अर्को रिभ्यूहरू पनि हेर्ने जुनै पनि अपरेसनको, कस्मेटिक होस् अथवा रिकन्स्ट्रक्टिभ सर्जरीको। र डक्टरसँग चाहिँ एकदम क्लियरली बुझेर आफू क्लियर भएपछि मात्र गर्न चाहिँ बेस्ट हुन्छ।
हजुर
नभए पछि फेरि यो किन यस्तो भयो भनेर क्वेसनहरू धेरै राइज हुन्छ कि। र प्लास्टिक सर्जरीमा जहिले नै एक्सपेक्टेसन एउटा हुन्छ गराउने मान्छेको, र कहिलेकाहीँ रिजल्ट त्यो एक्सपेक्ट गरे जस्तो नआउने चान्स पनि उत्तिकै हुन्छ। त्यो सिचुएसनमा के गर्ने, त्यसमा आफू पनि प्रिपेयर हुनुपर्छ।
हजुर।
त्यही भएर त्यो चाहिँ डक्टर बुझ्नु हो, त्यो डक्टरले पनि बुझाउनु पर्यो र गराउने मान्छेले नि बुझ्नु पर्यो।
त्यो चाहिँ अब गर्ने मान्छेले पनि बुझाउनु पर्यो।
त्यही भएर कहिले पनि डक्टरसँग चाहिँ भनौँ न, त्यो अब कसैले चाहिँ मेरो पेजहरूमा नि सोधिरहेको हुन्छ कि यो अपरेसनको कति लाग्छ, कस्तो हुन्छ, राम्रो हुन्छ, 100% ग्यारेन्टी हुन्छ भने यो चाहिँ यसरी इन्ट्रेक्सन गरेर पुग्दा यो फेस टु फेस बसेर नै सल्लाह गर्नु चाहिँ राम्रो हुन्छ।
हजुर हजुर। जस्तो कतिपय अब सर्जरी गरिसकेपछि अब फेरि त्यो केस गर्ने टाइपको त्योहरू पनि मिल्दैन।
हजुर, हो
मान्छेहरूले जस्तो केस गर्न खोज्छ नि, अब जस्तै आफूले चाहेको जस्तो भएन अथवा भन्ने
हो हो, अनसेटिस्फाइड पेसेन्ट पनि हुन्छ, सेटिस्फाइड पनि हुन्छ यो कस्मेटिक सर्जरीमा चाहिँ, किनभने आफूले जुन खोजेको हुन्छ एक्सपेक्टेड त्यो रिजल्ट आएन भने खुसी नहुने हो।
बढी एक्सपेक्टेड, बढी आशा गर्ने चाहिँ कस्मेटिक सर्जरीमै हुन्छ होला।
हो हो, त्यसमा नि सबभन्दा बेसी नाकको सर्जरी गर्दा मान्छे सेटिस्फाई हुन एकदम गाह्रो छ।
त्यसो भए।
बरु आँखाको चाहिँ सेटिस्फाई हुन्छ, अरू पार्टको चाहिँ सेटिस्फाई हुन्छ। नाकको चाहिँ कस्तो हुन्छ, उसले एउटा पिक्चर आफ्नो दिमागमा हुन्छ, अपरेसनपछि मेरो यस्तो हुन्छ भनेर उसले दिमागमा राखेको हुन्छ र अपरेसनपछि त्यो रिजल्ट आउँदैन, अनि उसलाई चित्त बुझ्दैन, अनि फेरि गराउनु खोज्छ अथवा त्यो सर्जन छोडेर अर्को सर्जन गराउँछ, अनि त्यो गराउँदा गराउँदा यति बिग्रिन्छ कि कसै कसैको चाहिँ एकदम धेरै नै बिग्रिएको नि मैले देखेको छु। त्यही भएर जान्न बुझ्न चाहिँ एकदम जरुरी छ कस्मेटिक सर्जरी गर्न अगाडि।
हजुर हजुर सर, यहाँले हाम्रो स्टुडियोसम्म आएर चाहिँ प्लास्टिक सर्जरी र योसँग जोडिएका विषयहरूमा चाहिँ यति राम्रोसँग जानकारी दिनुभयो, धेरै कुराहरू हाम्रो दर्शकहरूलाई पनि बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको स्वास्थ्य संवादको यो श्रृङ्खला यहीँ सकिन्छ। अर्को कार्यक्रममा नयाँ विषयवस्तु र नयाँ अतिथिका साथमा पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।